Hello everyone, welcome to this video of me. र आज म तपाईँहरूलाई चाउचाउलाई किन इन्स्ट्यान्ट फुड भन्छ भनेर देखाउँछु। सो एकदमै फास्ट र इजी वेमा म चाउचाउ बनाएर देखाउँछु है त। Okay, so this is the gas. यो स्टोभ भयो, म यहाँ जोड्दैछु, फिट गर्दैछु। ल, यो फिट भइसक्यो। अब यसलाई म सट्ट घुमाउँछु, टक्क घुमी पनि सक्यो यो। अब यहाँ राख्ने हो। I do have water here, पानी छ। पहिला म ग्यास अन गर्छु एन्ड then पानी बसाल्छु। ग्यास अन भइसक्यो। अब यहाँ पानी जान्छ। म केही समय पानीलाई उम्लिन दिन्छु। सो टिल then म छोपिदिन्छु पनि यसलाई। अब यो छोपिँदैछ एकछिनसम्मलाई। यो छोपिन्जेलसम्मको लागि चाहिँ म यहाँ केही मेरो खानेकुराहरू राख्न चाहन्छु। सो यो मैले घरदेखि नै लिएर आएको हो र राइट now म छु Namrung village, on the way to Namrung village. Okay, so I have two species है, यहाँ दुईवटा कुराहरू छ मसँग। सो the first one अलिकति क्रिस्पी छ, सो म यसलाई फर्स्टमा हाल्नेवाला छु। यो चिकन अचार हो, यो बजेको सुन्न सक्नुहुन्छ, क्रिस्पी छ निकै नै। ल, चिकन गयो। अब त्यसपछि जाँदैछ हामीसँग भएको लसुनको अचार। ल, लसुनको अचार पनि गइसक्यो। अब noodles and end of the stick है त। अब म यहाँ दुईवटा नुडल्स हाल्नेवाला छु। सो आज पनि हामी रम्बा नै पकाएर खानेवाला छौँ। सरी, not रम्बा, रारा, मैले जहिले रङ भन्छु। सो ल, यो गयो। र अब अर्को पनि जान्छ र म यसलाई छोपिदिनेवाला छु। ल, अब यसपछि म सुप हालेर छोपिदिनेवाला छु है त। दुईटा सुप छ। अब केही समय ढाकिदिउँ। वेल, हाम्रो चाउचाउ अलमोस्ट उम्लिन सुरु भइसक्यो, बाफ देख्न सक्नुहुन्छ। सो मसँग यहाँ छ तिलको छोप, तिलको छोप होइन साथी, यो टिमुरको छोप।
यो टिमुरको छोप पनि त्यहाँ राख्नेवाला छु। अन्त यो बहुत टेस्टी हुनेवाला छ है त। I think झोल अलिक थोरै हुन्छ होला, सो थोरै पानी पनि थपिदिउँ। एउटा भाँडाको पानी सकियो, अब अर्को भाँडाको पानी हालौँ। अब वान लास्ट टाइम यसलाई उम्लिनको लागि छोडिदिउँ। So everyone, you can see, मिठो मिठो यस्तो स्मेल आइसक्यो यहाँ र यो पाकिसक्यो। अब हामी यो खानेवाला छौँ है त। So everyone, you can see, यहाँ छ खुराक जुन मैले भर्खर बनाएको थिएँ। लास्ट मिठो छ। अब बडीमा छुट्टै एनर्जी दिन्छ क्या यसले चाहिँ, लास्ट टाइम मिठो छ तर।